भक्तराज आचार्य र नारायण गोपालको सम्बन्ध कस्तो थियो? भक्तराज आचार्य र नारायण गोपाल दुवैजना नेपाली संगीतका इतिहास हुन्। नेपाली संगीत उद्योगमा अरू जतिजनाले काम गरे पनि यी दुईजनाको नाम कसैले र कहिल्यै पनि बिर्सँदैनन्। यी नामहरू नेपाली संगीतका पर्याय जस्तै हुन्। भक्तराज आचार्य नेपाली संगीतका भजन शिरोमणि उपाधिले प्रख्यात छन् भने नारायण गोपाल स्वर सम्राट उपाधिले प्रख्यात छन्। भक्तराज आचार्यको शब्द उच्चारण र संगीतको अन्दाज राम्रो थियो। नारायण गोपालको गायन र भाव अभूतपूर्व थियो। खासमा उनीहरूको सम्बन्ध चाहिँ एक आपसमा कस्तो थियो त? भक्तराज आचार्यको जन्म बुबा बलभद्र र आमा रेणुकाको कोखबाट विक्रम सम्वत 1999 साल असोज 16 गतेमा भएको हो। उनी धनकुटा जिल्लाको कुरुले भन्ने ठाउँमा जन्मिएका हुन्। उनले 1.5 वर्षको उमेरमा नै पितृ स्नेह गुमाए। त्यो बेला गाउँमा महामारी चलेका कारण उनकी आमाले उनलाई भारतको डुवर्सको चियाबगान लगेर गइन् र त्यहाँ उनले जीवनका 31 वसन्त बिताए। बिस्तारै आमाको अवस्था पनि कमजोर हुँदै गएपछि कम उमेरमै उनले पारिवारिक दायित्व सम्हाल्नु परेको थियो। जस्तोसुकै विपत्तिमा पनि संगीतप्रतिको उनको लगाव जारी नै रह्यो। उनले संगीत प्रभाकरसम्म अध्ययन गरे। 30को दशकको सुरुवातसँगै उनको सांगीतिक जीवनले मूल बाटो समात्यो। विक्रमसम्म 2030 सालमा काठमाडौँमा भएको अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा उनले गाएको होसियार यस बखत समयको मुखलाई चिन राष्ट्रिय गीत प्रथम भयो र उनले स्वर्ण पदक प्राप्त गरे। उक्त गीतका संगीतकार तथा रचनाकार अम्बर गुरुङले पनि स्वर्ण पदक प्राप्त गरेका थिए। प्रतियोगितामा प्रथम भएपछि रेडियो नेपालमा जागिरे भए भक्तराज। त्यसयता विक्रमसम्म 2046 सालसम्ममा उनले 450 गीत रेकर्ड गरिसकेका थिए। 2 दर्जन जति अरूले रचना गरेका गीतमा काम गरेका भए पनि अरू गीत भने उनले आफ्नै रचनामा तयार पारेका थिए। उनले धेरैजसो भजन र त्यसबाहेक आधुनिक गीत, गजल, राष्ट्रिय गीत, बालगीत लगायत कविता गायन र फिल्मको पार्श्व गायन समेत गरेका छन्। भक्तराजले युगल गीत भने 4वटा मात्रै गाएका छन्। विक्रमसम्म 2046 सालको एक साँझ बौद्धमा सांघातिक हमला भएपछि भक्तराज आचार्यको टाउकोमा झण्डै 100 भन्दा बढी टाका मार्नु परेको थियो। नारायण गोपाल गुरुबाचार्यको जन्म विक्रमसम्मत 1996 साल असोज 18 गते भएको हो। उनका बुबा आशा गोपाल गुरुबाचार्य र आमा रामदेवी गुरुबाचार्य हुन्। उनी काठमाडौँको किलागलमा जन्मिएका हुन्। 4जना दाजुभाइ र 3जना दिदीबहिनीहरू मध्येका एक हुन् नारायण गोपाल। उनले मानविकी शास्त्रमा स्नातकोत्तर गरेका थिए। नारायण गोपालले भारतको बडोरामा शास्त्रीय संगीत अध्ययन थालेर पूरा नगर्दै छाडेका थिए। उनका डिस्क र टेपमा गरी जम्मा 150 हाराहारी गीतहरू रेकर्ड भएका छन्। नारायण गोपाल एक सफल तथा ख्याति प्राप्त नेपाली आधुनिक गायक हुन्। उनलाई नेपालको स्वर सम्राटको उपाधिले सम्मान गरिएको छ। यद्यपि सम्राट बन्नेले राज्य कोषबाट भत्ता पाउने भएकाले यो सम्मान उनको अपहेलना हो भनेर केहीले असहमति पनि जनाएका छन्। नारायण गोपाल नेपाली भाषाका पहिलो पुस्ताका गायक हुन्। नारायण गोपालले विक्रमसम्म 2013 सालमा रेडियो नेपालमा स्वर परीक्षण पास गरेका थिए। उनी गीत गाउन खुब लजाउँथे। साथी साथी हुँदा उनले गाएको सुनेका प्रेमध्वज प्रधानले उनको प्रतिभा राम्रोसँग चिनेका थिए। त्यसैले उनलाई स्वर परीक्षा दिनका लागि प्रेमध्वज प्रधानले कर गरेका थिए, तर केही गर्दा पनि मानेका थिएनन् नारायण गोपाल। पछि प्रेमध्वज प्रधानले अगाडिबाट तान्दै र योगेश वैद्यले पछाडिबाट धकेल्दै स्वर परीक्षाका लागि स्टुडियोमा छिराएका थिए। नारायण गोपालका साथीहरू हिन्दी गीत पनि गाउँथे, तर नारायण गोपाल भने हिन्दी गीत गाउन मन पराउँदैन थिए। कर गरेर साथीहरूले गाउन लगाए भने तोडमोड गरेर गीत बिगारेर गाउँथे। हिन्दी गीत भने उनी ठट्टाका लागि मात्रै गाउँथे। उनले गाएका नेपाली गीत भने प्राय सबै अमर बने। उनका गीतहरू नेपाली चलचित्र तथा नाटकहरूमा पनि प्रयोग गरिएका छन्। भक्तराजमाथि सांघातिक हमला। गीतकार कञ्चन पुडासैनीले गोपाल योन्जनलाई आफ्नो गीतमा संगीत भराए। उक्त संगीत क्यासेटमा भरेर डमी बनाए अनि गायक भक्तराज आचार्यको हातमा दिए। केही दिनसम्म अभ्यास गरिसकेपछि भक्तराज गीत सुनाउन विक्रमसम्म 2046 साल मङ्सिर 19 गते दिउँसो 1 बजेतिर धुम्बाराही स्थित गोपाल योन्जनको घर पुगे। गोपाल योन्जनको बैठक कोठा सबैभन्दा माथिको तलामा थियो। दिउँसो 1 बजे पुगे पनि भक्तराज र गीतकार पुडासैनीलाई योन्जनले झण्डै 7 घण्टा कुराए। धेरै समय कुर्नु परेको भन्दै भक्तराजले बारम्बार जाउँ भने पनि पुडासैनी गीत नसुनाई नजाने पक्षमा अडे।
गीत सुनाउन भक्तराज आएका छन् भनेर सूचना दिने मानिसलाई बारम्बार भन्दा पनि योन्जनले एकछिन एकछिन भन्दै यी दुईजनालाई कुराको कुराकै गरे। रात छिपिँदै गयो। मङ्सिरको महिना 5 बजे रात परिसक्थ्यो। उनीहरूले 8:15 बजेसम्म कुरिरहे। 8:15 बजेपछि भने योन्जनले दुवैजनालाई आफू भएको ठाउँमा बोलाए। भक्तराजले थप एक घण्टासम्म हार्मोनियम बजाउँदै योन्जनलाई गीत सुनाए। रातको झण्डै 9:30 बज्यो योन्जनको घरमा। 9 बजेसम्म मात्रै साझा बस चल्थ्यो। त्यसैले सवारी साधन फेला पार्ने सम्भावना न्यून थियो। योन्जनले नै पूर्ण नेपाली नाम गरेका व्यक्तिलाई बाइकमा छाडिदिन अराए। कञ्चन, भक्तराज र बाइक चलाउने पूर्ण नेपाली तेब्बर लोड बाइकमा बसे। पूर्ण नेपालीले सुरुमा कञ्चनलाई छाडे। उनको घर धुम्बाराहीमा थियो। फर्कँदा बौद्ध स्थित छिरिङ रेस्टुरेन्टमा पूर्णले रक्सी खान भक्तराजलाई आग्रह गरे। मङ्सिरको महिना, जाडो बढिसकेको थियो। घर पुग्न जति नै हतार गरे पनि रक्सी नखाई नजाने अडानमा पूर्ण नेपाली बसे। जति नै कर गरे पनि भक्तराज भने रेस्टुरेन्ट छिर्न मानेनन्। उनी बाहिरै पूर्णलाई कुरेर बसे। मङ्सिरको जाडोमा लुकलुक काम्दै भट्टी अगाडि उभिरहँदा भक्तराजलाई धेरैचोटि हिँडेरै भए पनि घर जाउँ जाउँ जस्तो लागेको थियो। तर त्यहाँबाट हिँडेर ललितपुरको महालक्ष्मी स्थान आउन सम्भव थिएन। करिब 20-25 मिनेटमा तीनजना मानिस ढुनमुनिँदै भक्तराजको छेउमा आए। हामीले खाएको रक्सीको पैसा तिर, नत्र भेट्लास भनेर थर्काए। तिमीहरूले खाएको पैसा मैले किन तिर्ने भनेर प्रतिवाद गर्दा एकजनाले बोतलले भक्तराजको टाउकोमा हाने। भक्तराज त्यहीँ बेहोस भए। होस खुल्दा उनी वीर अस्पतालको बेडमा थिए। त्यहाँबाट तङ्ग्रिन भक्तराजलाई झण्डै 3 वर्ष लाग्यो। विक्रमसम्म 2049 सालमा आरआर क्याम्पसमा आयोजना भएको कार्यक्रममा 3वटा गीत पनि गाए। तर विडम्बना, मङ्सिर 19 गतेको त्यो घटनाकै कारण उनको जिब्रोमा खटिरा देखा पर्यो। चिकित्सकहरूलाई देखाउँदा क्यान्सरको शङ्का गरे। उनको जिब्रो काटियो। भक्तराज आचार्यले सदाको लागि आवाज गुमाए। विक्रमसम्म 2046 सालको सानो दुर्घटनाले भजन शिरोमणि भक्तराज आचार्यले स्वर नै गुमाए। मङ्सिर 19मा भजन शिरोमणि भक्तराज आचार्यको सुमधुर स्वर मात्रै गुमाएको मिति होइन। साल फरक भए पनि मङ्सिर 19 गतेकै दिन नेपाली साङ्गीतिक क्षेत्रले अर्का प्रतिभावान गायक पनि गुमायो, स्वर सम्राट नारायण गोपाल। भक्तराज आचार्यमाथि भएको त्यो दुर्घटनाको ठिक एक वर्षपछि विक्रमसम्म 2047 साल मङ्सिर 19 गते स्वर सम्राट नारायण गोपालको निधन भयो। सदाका लागि उनको स्वर बिलायो। नेपाली साङ्गीतिक आकाशका नक्षत्र नारायण गोपालको अल्पायुमै निधन भएको थियो। नारायण गोपालको मृत्युको कारण बन्यो उनको मुख। उनी चुरोट अति पिउँथे। दिनकै 40 खिलीसम्म सकाउँथे। रक्सीको पनि उत्तिकै लत। बिरामी पर्न थालेपछि रक्सी त छाडे, तर चुरोट छाड्न सकेनन्। निकै कम चुरोट पिएको दिन पनि उनी 25 खिलीसम्म पिउँथे रे। चुरोट र रक्सीका कारण उनलाई विभिन्न रोगले च्याप्दै लग्यो। नारायण गोपाललाई विक्रमसम्म 2047 साल कार्तिक 18 गते वीर अस्पतालमा भर्ना गरियो। अस्पताल भर्ना गरे पनि उनको आनीबानीमा सुधार आएन। चिकित्सकले प्रतिबन्ध गरेका खानेकुरा उनी साथीहरूसँग झगडा गरी गरी खाइदिन्थे। अस्पताल भर्ना भएको एक महिनापछि 2047 साल मङ्सिर 19 गते नारायण गोपालको निधन भयो। उनको भौतिक शरीरसँगै सुमधुर स्वर पनि विलीन भयो। मङ्सिर 19मा नेपाली सङ्गीतका स्वर सम्राटको देहसँगै स्वर गुम्यो। उता त्यही मितिमा एक घटनामा परेर भजन शिरोमणि भक्तराजको स्वर पनि गुमेको थियो। नारायण गोपाल र भक्तराज आचार्यको सम्बन्ध। भक्तराज आचार्य नारायण गोपालका जुनियर थिए। रेडियो नेपालमा गायन प्रतियोगिता हुँदा अमर गुरुङ, बचु कैलाश र नारायण गोपालको निर्णायकत्वमा भक्तराज प्रथम भएका थिए। अमर गुरुङसँग भक्तराजको केही सहकार्य भयो, तर नारायण गोपालसँग भने हुन सकेन। विभिन्न अन्तर्वार्ताहरूमा भक्तराजले भनेका छन्, नारायण गोपाल र म असाध्यै मिल्थ्यौं। उनी अरूको प्रशंसा नगर्ने स्वभावका थिए। भक्तराज र नारायण गोपालका बीचमा संगीतका कमी कमजोरीका बारेमा छलफल पनि हुने गर्थे। एकपटक नातिकाजी श्रेष्ठको कोठामा नारायण गोपाल र भक्तराजको भेट भएको थियो। साथमा थिए पहिलो नेपाली चलचित्र आमामा अभिनय समेत गरेका गायक शिवशंकर, बचु कैलाश पनि। नारायण गोपालको आवाज मिठो भए पनि उच्चारणमा कमी कमजोरी थियो। नेवारी टोन आउँथ्यो। शब्द पनि शुद्ध उच्चारण गर्न सक्दैनन् भन्नेहरू पनि थिए। तर उनको यो कमी कमजोरी कसैले पनि उनका अगाडि भन्ने हिम्मत भने गर्दैनथे। उनले ईश्वर बल्लभको गीत मेरो बेहोसी आजको अन्तरामा भएको नशा जिन्दगीको भन्नुपर्ने ठाउँमा नारायण गोपालले नशा जिन्दगीको भनेका थिए।
नारायण गोपाल रिसाउलान् भनेर कसैले पनि उनको गलत उच्चारण औल्याउने हिम्मत गरेनन्। तर त्यही भेटमा गलत उच्चारणले गलत अर्थ राख्छ भनेर भक्तराजले नारायण गोपाललाई सम्झाए। उनले भनेका थिए, मूर्धन्य स वाला नशा रक्सीको हुन्छ, जसले मात लगाउने अर्थ राख्छ भने दन्ते स वाला नशा रक्तनली हुन्छ। यसरी सम्झाउँदा नारायण गोपाल मुसु मुसु हाँसे। नातिकाजी र शिवशंकर मुखामुख गरे। बच्चु कैलाश मौन रहे। नारायण गोपालका संगतिले रक्सी खान्थे नै। फतेमान, नारायण गोपाल र भक्तराज पनि प्राय सँगै नै हुन्थे। नारायण गोपाल मात्तिने गरी पिउँथे। फतेमान उनलाई बाइकमा राखेर हिँड्थे। भक्तराज पनि बेला मौकामा यो समूहमा मिसिन्थे र मात्थे।
उनीहरू हाय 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 हाय। अनि जुन बाहिर छ नि, त्यसले चाहिँ अब मलाई राम्रो पऱ्यो, बाहिर आउने बेलामा ए हाम्रो पैसा दिनु अनि पैसा दिनु, पैसा छैन तपाईँलाई पैसा दिने। मलाई त बाहिर सफरमा भयो, मलाई देखाइदिएछ। बाहिरमा बाहिर म भाषामा पनि बाबा आफू अनि मार्ने आफूले।
किन डराउँछन् यी दुईको सम्बन्धमा कुरा गर्न? भक्तराज र नारायण गोपाल बीचको सम्बन्ध कस्तो थियो होला? यी दुईका सम्बन्धबारे त्यति धेरै सामग्रीहरू पाउन सकिँदैन। यी दुवैको सम्बन्ध किंवदन्ती जस्तै छ। उनीहरूलाई नजिकबाट चिन्नेहरू पनि खै किन हो यी दुईको सम्बन्धबारे त्यति खुलेनन्। गायक तथा संगीतकार शम्भुजित बाँस्कोटा भन्छन्, उहाँहरू दुवैको आआफ्नो व्यक्तित्व छ। नेपाली संगीतका लागि दुवैजना महान हुनुहुन्छ। नारायण गोपालको बौद्धिकता र भक्तराजको आवाजले दुवैलाई उत्कृष्ट बनाएको बाँस्कोटा बताउँछन्। तर उनीहरूको सम्बन्ध कस्तो थियो भन्ने बारे भने केही पनि बोल्न चाहँदैनन्। त्यस्तै गायक दीपक जङ्गम पनि दुवैलाई एकै ठाउँमा राखेर विश्लेषण गर्नबाट तर्किन्छन्। उनी भन्छन्, उहाँहरूको बारेमा छुट्टा छुट्टै बोल्ने हो भने तयार छु, तर दुवैलाई एकै ठाउँमा ल्याउन भने चाहन्न। जङ्गम सम्झाउँदै भन्छन्, नारायण गोपाललाई स्मृति दिवसमा सम्झौँ, भक्तराजलाई जन्मदिनमा सम्झौँ, भक्तराजलाई घाटा लागेको दिन नसम्झौँ, बिर्सौँ। नेपालका मिडियाहरूले सधैँ लडाउने काम गरेको भन्दै जङ्गम भन्छन्, उहाँहरू दुवै ठूला हुन्, दुवै महान हुन्। उनीहरू दुवैजनाको स्वर अहिलेसम्म नै भइरहेको भए राष्ट्रलाई के फाइदा हुन्थ्यो भन्ने विषयमा भने बाँस्कोटा र जङ्गमको स्वर एउटै आउँछ। उहाँहरू दुवैको स्वर अहिलेसम्म बाँचिरहेको भए नेपाली संगीत अहिले जस्तो लठीभद्र हुँदैन थियो कि? दर्शकवृन्द, हामीले नेपाली संगीतका दुई हस्तीहरू, दुई इतिहासहरू, एकजना भजन शिरोमणि भक्तराज आचार्य र अर्का स्वर सम्राट नारायण गोपालका बारेमा छोटकरीमा वर्णन गर्यौं, विश्लेषण गर्यौं। उनीहरू दुईजनाको सम्बन्ध कस्तो थियो भन्ने बारेमा छोटकरीमा खुलस्त पार्ने कोसिस गर्यौं। हुन त उनीहरूको सम्बन्ध कस्तो थियो भन्ने बारेमा उनीहरू दुवैजनालाई जान्ने अग्रजहरू कोही पनि बोल्दैनन्, बोलेका छैनन्, बोल्न चाहँदैनन्। पार्श्वमा भने उनीहरूको सम्बन्धबारे धेरै विश्लेषणहरू भइरहन्छन्, अनुमानका भरमा पनि कुरा भइरहन्छन्। धेरैले भन्ने गर्छन् दुवैजनाले एक अर्कालाई आआफ्ना प्रतिस्पर्धीको रूपमा सोच्ने गर्थे, तर भक्तराज आचार्यले धेरै ठाउँ दिएका अन्तर्वार्ताहरूमा भने त्यो भाव पाइँदैन। हुन त त्यो समय बेग्लै थियो, अहिलेको अन्तर्वार्ता दिने समय बेग्लै भइसकेको छ। नारायण गोपाल अब यो संसारमा छैनन्। भक्तराज आचार्यको पनि जिब्रो नभएका कारण उनी पनि मजाले बोल्न सक्दैनन्, उनको पनि अब स्वर छैन। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई कस्तो लाग्छ? भक्तराज आचार्य र नारायण गोपालको सम्बन्ध कस्तो थियो होला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई हामीले बनाउने सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला, जसले गर्दा हामीले अपलोड गर्ने बित्तिकै भिडियोको नोटिफिकेसन तपाईसम्म आउँछ र तपाईले हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।